स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क क्यास बुकको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेसन चाहिँ मलाई क्लास 10 मा पढ्ने एकजना विद्यार्थी मित्रले सल्भ गरिदिनको लागि पठाउनु भएको थियो र यो भिडियो चाहिँ क्लास 10 र क्लास 11 मा अकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि उपयोगी हुनेछ है त। अब हेर्नुहोस् त यहाँ के लेखेको छ, following transaction are taken from a government office. यी तलका ट्रान्जेक्सनहरू चाहिँ एउटा सरकारी कार्यालयसँग सम्बन्धित छ। The office has submitted payment order to DTCO and DTCO paid the expenditure at the end of same day. यो सरकारी कार्यालयले चाहिँ के गरेको रहेछ भन्दाखेरि खर्च गरेको रहेछ र त्यो खर्चको पेमेन्ट गरिदिनु भनेर DTCO लाई चाहिँ पेमेन्ट अर्डर सबमिट गरेको रहेछ, पठाएको रहेछ र DTCO ले चाहिँ ती सम्पूर्ण खर्चहरूको चाहिँ सेम डे नै के गरेको छ, पेमेन्ट गरिदिएको छ भनिएको छ। अब तपाईँले यी सबै ट्रान्जेक्सनहरूको चाहिँ पेमेन्ट रिलिज अथवा बजेट रिलिज रिसिभ भयो भनेर देखाउनु पर्ने हुन्छ है, त्यही डेटमा, त्यही दिन नै। अब विद्यार्थी मित्रहरू, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एडभान्स क्लियरेन्सको केसमा चाहिँ यदि बिल अमाउन्ट भन्दा एडभान्स अमाउन्ट बढी भएको छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले चाहिँ बजेट रिलिज रिफन्ड गरेर पनि देखाउनु पर्ने हुन्छ। जसरी पनि हामीले ब्याङ्क ब्यालेन्सलाई चाहिँ जेरो बनाएर देखाउनु पर्ने हुन्छ है त। ल अब हेर्नुहोस् त पौष 10 मा के लेखेको छ, paid rupees 1 lakh for purchasing of motorcycle. Motorcycle खरिद गर्नको लागि चाहिँ 1 लाख पेड गरेको रहेछ हैन। अब यो त सामान्य खर्चको ट्रान्जेक्सन हो। विद्यार्थी मित्रहरू, सामान्य खर्चको ट्रान्जेक्सनलाई तपाईँले जहिले पनि दुईवटा अकाउन्टहरूमा, दुईवटा कोलमहरूमा देखाउनु पर्ने हुन्छ, एउटा बजेट एक्सपेन्डिचरमा, अर्को ब्याङ्क ब्यालेन्समा। बजेट एक्सपेन्डिचरको चाहिँ अमाउन्ट कोलममा देखाउनु पर्ने हुन्छ र ब्याङ्क ब्यालेन्सको चाहिँ तपाईँले क्रेडिटमा देखाउनु पर्ने हुन्छ हैन। यो क्रेडिट कोलम भनेको चाहिँ माइनस कोलम हो र डेबिट कोलम भनेको प्लस कोलम हो है। अब विद्यार्थी मित्रहरू, तपाईँले यो क्रेडिटको अमाउन्टलाई ब्यालेन्समा राख्दाखेरि घटाएर अथवा ब्राकेटमा राख्नुपर्ने हुन्छ है र डेबिटको अमाउन्टलाई चाहिँ तपाईँले जोडेर राख्नुपर्ने हुन्छ। ल अब विद्यार्थी मित्रहरू, यो ट्रान्जेक्सनलाई चाहिँ हामी अब यहाँ रेकर्ड गर्छौँ है त। अब तपाईँले डेट लेख्नु पर्यो सुरुमा है, यहाँ लेखौँ पौष 10 अनि सिरियल नम्बरमा तपाईँले 1 अथवा ए लेख्नु होला। ल अब यहाँ चाहिँ तपाईँले ट्रान्जेक्सनलाई एज it is सारिदिनु होला, पेड फर पर्चेजिङ मोटरसाइकल। ल अब विद्यार्थी मित्रहरू, तपाईँले एकचोटि चाहिँ यो 1 लाखलाई चाहिँ बजेट एक्सपेन्डिचर कोलममा देखाउनु पर्यो। ल यहाँ लेखौँ 1 लाख हैन। अब विद्यार्थी मित्रहरू, तपाईँले बजेट हेड नम्बर पनि लेख्नु पर्ने हुन्छ। मोटरसाइकल कुन हेडमा आउँछ? यो भेहिकल हेडमा आउँछ र भेहिकलको बजेट हेड नम्बर कति हो? 31121 हो हैन। ल अब तपाईँले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा लेख्नु पर्ने हुन्छ 1 लाख। अब यही अमाउन्टलाई तपाईँले ब्यालेन्समा चाहिँ ब्राकेटमा लेख्नु पर्ने हुन्छ हैन। ल लेखौँ। अब हामीले त्यही डेटमा चाहिँ पेमेन्ट रिलिज रिसिभ भयो भनेर देखाउनु पर्ने हुन्छ, किन भन्दाखेरि DTCO ले चाहिँ यो 1 लाखको पेमेन्ट चाहिँ त्यही दिनै रिलिज गरिदिएको छ हैन, किनकि हामीलाई क्वेसनमा त्यही भनिएको छ। अब तपाईँले चाहिँ यहाँ पौष 10 लेख्नु होला, अब यहाँ बी लेख्नु होला, अब यहाँ तपाईँले चाहिँ बजेट रिलिज रिसिभ अथवा पेमेन्ट रिलिज रिसिभ लेख्नु होला। ल बजेट रिलिज रिसिभ। ल अब तपाईँले बजेट रिलिज रिसिभको चाहिँ देखाउँदाखेरि जहिले पनि तपाईँले ब्याङ्क ब्यालेन्सको डेबिटमा देखाउने र मिसलिनियसको क्रेडिटमा देखाउनु पर्ने हुन्छ है। कुन अमाउन्ट देखाउने भन्दाखेरि यो ब्यालेन्समा जुन ब्राकेटमा लेख्नु भएको छ त्यही अमाउन्टलाई तपाईँले देखाउने हो है। ल 1 लाखलाई तपाईँले यहाँ डेबिटमा देखाउनु होला 1 लाख। अब डेबिटमा देखाइसकेपछि हामीले क्रेडिटमा देखाउनु पर्ने हुन्छ कुनको? मिसलिनियसको हैन। बजेट रिलिज चाहिँ मिसलिनियसमा आउँछ। ल यहाँ 1 लाख लेखौँ। ल अब विद्यार्थी मित्रहरू यो सकियो। अब तपाईँको के हुन्छ, ब्यालेन्स जेरो हुने भयो हैन। तपाईँले यहाँ ड्यास लेख्न पनि सक्नुहुन्छ अथवा जेरो लेख्न पनि सक्नुहुन्छ, किनकि माइनस 1 लाख प्लस 1 लाख भनेको जेरो हुन्छ है। ल अब यो फर्स्टको सकियो। अब सेकेन्डको ट्रान्जेक्सन पढौँ त के लेखेको छ, पौष 15 paid rupees 40,000 for distribution of employee remuneration of the month after deducting rupees 10,000 provident fund and rupees 5,000 for income tax। भनेपछि कर्मचारी पारिश्रमिकको लागि चाहिँ 40,000 चाहिँ के गरेको छ, पेड गरिएको छ हैन। यो 40,000 चाहिँ कसरी पेड गरेको छ? टोटल स्यालेरीबाट 10,000 प्रोभिडेन्ट फन्ड र 5,000 इन्कम ट्याक्स काटेर पेमेन्ट गरिएको अमाउन्ट हो। भनेपछि यो 40,000 चाहिँ DTCO TSA को अमाउन्ट हो हैन। अब यहाँ टोटल स्यालेरी दिएको छैन, तपाईँले तिनैवटा अमाउन्टलाई जोड्नु भयो भने टोटल स्यालेरी आइहाल्छ। अब टोटल स्यालेरी कति रहेछ भन्दाखेरि 55,000 रहेछ हैन। ल अब विद्यार्थी मित्रहरू, यो स्यालेरी डिस्ट्रिब्युसन, इम्प्लोइ रेमुनेरेसन डिस्ट्रिब्युसनलाई जहिले पनि तपाईँले तीनवटा अकाउन्टमा देखाउनु पर्ने हुन्छ हैन। एउटा भनेको मिसलिनियसमा, अर्को बजेट एक्सपेन्डिचरमा र ब्याङ्क ब्यालेन्समा। तपाईँले जुन प्रोभिडेन्ट फन्ड, इन्कम ट्याक्सहरू हुन्छ त्यसलाई मिसलिनियसको क्रेडिटमा देखाउने हैन, टोटल स्यालेरीलाई बजेट एक्सपेन्डिचरमा देखाउने र जुन तपाईँको पेड गरेको अमाउन्ट हुन्छ नि त्यसलाई तपाईँले ब्याङ्क ब्यालेन्सको सिआरमा देखाउने र ब्यालेन्समा तपाईँले ब्राकेटमा देखाउने। ल अब यहाँ लेखौँ पहिला डेट, यो डेट भनेको पौष 15 हो हैन। ल पौष 15 लेखौँ। अब यहाँ चाहिँ हामी सी लेख्छौँ है। ल अब यहाँ डिस्ट्रिब्युसन अफ इम्प्लोइ रेमुनेरेसन लेखौँ।
अब विद्यार्थी मित्रहरू, यो इम्प्लोइ रेमुनरेसन डिस्ट्रिब्युसन गर्दाखेरि प्रोभिडेन्ट फन्ड कति काटेको छ? 10,000 र इन्कम ट्याक्स भनेको 5,000। अब तपाईँले यो दुईटा 15,000लाई मिसलिनियसको क्रेडिटमा देखाउनु पर्यो। ल, तपाईँले छुट्टा छुट्टै देखाउँदा पनि हुन्छ, यहाँ जोडेर देखाउँदा पनि हुन्छ। अब टोटल स्यालेरीलाई तपाईँले बजेट एक्सपेन्डिचरमा देखाउने हो। टोटल स्यालेरी भनेको कति हो? 55,000 हो। 40,000 plus 10,000 plus 5,000। अब तपाईँले यहाँ 55,000 लेख्नु होला। ल लेखौँ यहाँ 55,000। अब तपाईँले बजेट हेड नम्बर पनि लेख्नु पर्ने हुन्छ। इम्प्लोइ रेमुनरेसनको बजेट हेड नम्बर कति हो? 241, होइन? ल, अब विद्यार्थी मित्रहरू, तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब यो पेड गरेको जुन 40,000 छ त्यसलाई तपाईँले ब्याङ्क ब्यालेन्सको सिआरमा देखाउनु पर्यो। ल, अब यहाँ लेखौँ 40,000। अब ब्यालेन्समा त जेरो छ, होइन? अब 0 माइनस 40,000 भनेको माइनस 40,000 हुन्छ। तपाईँले यहाँ ब्राकेटमा देखाउनु पर्यो 40,000। अब विद्यार्थी मित्रहरू, हामीले यसको बजेट रिलिज गरेर देखाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ पौष 15। अब यहाँ डी लेखौँ। अब यहाँ लेखौँ budget release receive, budget release receive। ल, अब बजेट रिलिज रिसिभ गर्दाखेरि तपाईँले यो ब्यालेन्सको जुन 40,000 छ त्यसलाई डेबिटमा देखाउनु पर्यो, होइन? अब ब्यालेन्स चाहिँ जेरो हुने भयो, यहाँ ड्यास लेख्न सक्नुहुन्छ अथवा जेरो लेख्न सक्नुहुन्छ। र यो 40,000लाई तपाईँले क्रेडिटमा, मिसलिनियसको क्रेडिटमा देखाउनु पर्यो। ल यहाँ लेखौँ, होइन? ल यो पनि सकियो। अब अर्को हेर्नुहोस् त विद्यार्थी मित्रहरू, लास्ट ट्रान्जेक्सनमा के लेखेको छ? पौष 30मा के लेखेको छ? Furniture purchase advance of Mister Raju rupees 7,500 has been clear against the bill of purchase of rupees 5,500 and balance amount deposited into the bank भनिएको छ, होइन? मिस्टर राजुलाई जुन एडभान्स दिएको थियो 7,500, उनले त्यसलाई क्लियर गरेको छ 5,500 को बिल प्रेजेन्ट गरेर। अब विद्यार्थी मित्रहरू, उसले पुरै अमाउन्ट खर्च गरेको छैन। उसले कति खर्च गरेको छैन? 2,000 खर्च गरेको छैन। अब यो 2,000लाई त उसले के गरिदिएको छ भन्दाखेरि ब्याङ्कमा डिपोजिट गरिदिएको छ। अब हामीले यसको बजेट रिलिज रिफन्ड गरेर देखाउनु पर्ने हुन्छ, होइन? अब विद्यार्थी मित्रहरू, जहिले पनि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एडभान्स क्लियरको ट्रान्जेक्सनलाई तपाईँले तीनवटा अकाउन्टमा देखाउनु पर्यो। यदि बिल र एडभान्सको अमाउन्ट डिफरेन्स छ भने तपाईँले तीनवटा अकाउन्टमा देखाउनु पर्ने हुन्छ, होइन? एउटा भनेको एडभान्स अफ करेन्ट फिस्कल इयरको क्लियरमा देखाउनु पर्ने हुन्छ। हामीले यहाँ चाहिँ एडभान्स क्लियरको अमाउन्टलाई देखाउँछौँ र त्यही अमाउन्टलाई हामीले बजेट एक्सपेन्डिचरको अमाउन्टमा चाहिँ ब्राकेटमा देखाउनु पर्ने हुन्छ, होइन? र डिफरेन्स अमाउन्टलाई हामीले ब्याङ्क ब्यालेन्सको डेबिटमा देखाउँछौँ। यदि विद्यार्थी मित्रहरू एडभान्स एमाउन्ट भन्दा बिल अमाउन्ट धेरै भएको अवस्थामा चाहिँ हामीले डिफरेन्स अमाउन्टलाई ब्याङ्क ब्यालेन्सको सिआरमा देखाउनु पर्ने हुन्छ, होइन? अब यो केसमा चाहिँ के छ भन्दाखेरि एडभान्स अमाउन्ट नै धेरै छ भनेपछि एडभान्स एमाउन्ट धेरै भएपछि हामीले ब्याङ्क ब्यालेन्सको डिआरमा देखाउनु पर्ने हुन्छ र यसको चाहिँ हामीले बजेट रिलिज रिफन्ड गरेर देखाउनु पर्ने हुन्छ है। विद्यार्थी मित्रहरू, बजेट रिलिज रिफन्डको बारेमा मैले एउटा भिडियो बनाएको छु। यदि तपाईँले त्यो भिडियो चेक गर्नुभएको छैन भने त्यो भिडियो चेक गर्नु होला। त्यो भिडियोलाई माथिको आइकनमा र तलको डिस्क्रिप्सनमा राखिदिनेछु। ल अब यो ट्रान्जेक्सनलाई हामी रेकर्ड गर्न गइरहेका छौँ है त। अब यहाँ डेट लेखौँ पौष 30। अब यहाँ सर्टकटमा लेख्नु होला एडभान्स क्लियर अफ फर्निचर, होइन? फर्निचरको एडभान्स क्लियर गरेको छ। अब विद्यार्थी मित्रहरू, तपाईँहरूले चाहिँ यो जुन एडभान्स दिएको थियो नि पहिला उसलाई त्यो 7,500 हो, यो अमाउन्ट क्लियर गरेको, यसलाई तपाईँले चाहिँ क्लियर कोलममा देखाउनु पर्यो। ल अब यहाँ लेख्नु होला 7,500। अब तपाईँले यही अमाउन्टलाई चाहिँ बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा ब्राकेटमा देखाउनु पर्ने हुन्छ, होइन? 7,500। बिल अमाउन्ट भनेको चाहिँ 5,500 हो। अब यसलाई तपाईँले बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा ब्राकेट बाहिर देखाउनु होला, होइन? ल अब यो डिफरेन्स अमाउन्ट जुन 2,000 छ त्यसलाई तपाईँले अब ब्याङ्क ब्यालेन्सको डिआरमा देखाउनु पर्ने हुन्छ। ल 2,000 लेखौँ। अब विद्यार्थी मित्रहरू, यहाँ डिआरमा देखाइसके पछाडि तपाईँले ब्यालेन्समा पनि त्यसलाई राख्नुपर्ने हुन्छ। योभन्दा अघिल्लो डेटमा ब्यालेन्स जेरो छ, अब 0 प्लस 2,000 भनेको 2,000 हुन्छ। ल अब विद्यार्थी मित्रहरू, यहाँ बजेट हेड नम्बर लेखौँ त। फर्निचरको बजेट हेड नम्बर कति हो? 31123 हो, होइन? अब यसको हामीले बजेट रिलिज रिफन्ड गरेर देखाउनु पर्ने हुन्छ, किन भन्दाखेरि यहाँ चाहिँ 2,000 चाहिँ यो बचेको छ। अब यो पैसा त रिटर्न गरिदिनु पर्ने हुन्छ। अब अफिसले के गर्छ भन्दाखेरि त्यो जुन उब्रेको पैसा हुन्छ, जुन सरप्लस अमाउन्ट हुन्छ नि, त्यसलाई चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गरिदिन्छ। त्यो ब्याङ्कमा लगेर डिपोजिट गर्यो भने त्यसलाई बजेट रिलिज रिफन्ड भनिन्छ। अब यहाँ डेट लेखौँ पौष 30, एफ नम्बर लेखौँ। अब यहाँ चाहिँ तपाईँले बजेट रिलिज रिफन्ड लेख्नु होला। विद्यार्थी मित्रहरू, बजेट रिलिज गर्दाखेरि चाहिँ ब्यालेन्सको जति अमाउन्ट थियो त्यसलाई डेबिटमा लेख्नुपर्ने हुन्थ्यो र मिसलिनियसको चाहिँ क्रेडिटमा लेख्नुपर्ने हुन्थ्यो। अब यो बजेट रिलिज रिफन्ड गर्दा चाहिँ यो ब्यालेन्सको अमाउन्टलाई तपाईँले क्रेडिटमा देखाउनु पर्ने हुन्छ र मिसलिनियसको डेबिटमा देखाउनु पर्ने हुन्छ है त। ल 2,000लाई ब्यालेन्समा देखाउँ। अब यो ब्याङ्क ब्यालेन्स चाहिँ जेरो हुने हो, जहिले पनि तपाईँले बुझ्नु पर्यो ब्याङ्क ब्यालेन्स अन्तिममा जेरो नै हुन्छ, होइन? ल अब यहाँ मिसलिनियसको डेबिटमा 2,000 देखाउँ। ल अब यो सकियो। अब अन्तिममा हामीले टोटल गरेर देखाउनु पर्ने हुन्छ। ल अब विद्यार्थी मित्रहरू, तपाईँहरूले चाहिँ यो बजेट एक्सपेन्डिचरको डेबिटको सबै जोड्नुहोस्, यहाँ कति हुन्छ? 1,42,000 हुन्छ, होइन? अब क्रेडिटमा पनि 1,42,000 हुन्छ। अब यो ब्याङ्क ब्यालेन्स चाहिँ जेरो हुने भयो, ड्यास लेखौँ।
अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, बजेट एक्सपेन्डिचरमा चाहिँ एउटा 7,500 चाहिँ ब्राकेटमा छ, अरू चाहिँ ब्राकेट बाहिर छ। अब तपाईँले के गर्नु होला भन्दाखेरि ब्राकेट बाहिरको जोड्नुहोस् र यो ब्राकेट भित्रको चाहिँ घटाउनुहोस्। अब यहाँ कति आउँछ अमाउन्ट? यहाँ आउँछ 1,53,000। अब विद्यार्थी मित्रहरू एडभान्स अफ करेन्ट फिस्कल इयरको चाहिँ क्लियरमा मात्रै अमाउन्ट छ। अब तपाईँले यही अमाउन्टलाई यहाँ तल सारिदिनु होला 7,500। अब मिसलिनियसको हेर्नुहोस् त, डेबिटमा 2,000 छ, त्यसलाई सारिदिनु होला। ल यो क्रेडिटको सबै जोड्नुहोस्, यहाँ कति हुन्छ? 1,55,000 हुन्छ। ल विद्यार्थी मित्रहरू यति गरिसके पछाडि तपाईँको फुल मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। हस्त धन्यवाद। विद्यार्थी मित्रहरू हामीले यहाँ मन्थ मेन्सन गर्न बिर्सेका रहेछौँ। ल यहाँ इयर त दिएको छैन। अब यो सबै पौष महिनाको ट्रान्जेक्सन हो, यहाँ पौष लेखौँ। अब तपाईँले चाहिँ यो लोकल गभर्नमेन्टमा टिक लगाउनु होला है। अनि यहाँ अफिसको नाम दिएको छैन, तपाईँले यहाँ अफिसमा टिक लगाउँदा हुन्छ। यदि अफिसको नाम दिएको हुन्थ्यो भने तपाईँले यहाँ अगाडि मेन्सन गर्नुपर्ने हुन्छ है त।